American Millennium Challenge Corporation MCC पारित गर्ने या नगर्ने विषयमा पक्ष र विपक्षमा विवाद रहे पनि यसबारे अध्ययन गर्न सत्तारूढ दलको विशेष कार्यदल गठन भयो। तर कार्यदललाई दिएको निर्धारित 10 दिनको म्याद बुधबार सकिन लागेपछि म्याद थप गर्न पार्टीलाई आग्रह गर्ने निर्णय कार्यदलको बैठकले गरेको छ। यसै विषयमा रहेर सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई आज हामीले ट्विट अफ the डेमा समेटेका छौँ। एमसिसी दीर्घकालीन रोग हो भन्दै लालकृष्ण धमला आफ्नो ट्विटर वालमा पोस्ट गर्छन्, अमेरिकी एमसिसी भाईरस कोरोनाभन्दा खतरनाक छ। चिनको कोरोनाभाइरस नियन्त्रणमा आउँछ, तर एमसिसी दीर्घकालीन रोग हो। यसले नेपाललाई मात्र नभएर चीन र भारतलाई अझ बढी पिरोल्छ। राजसस्था ल्याउनुपर्छ, त्यो घातीलाई रोक्नुपर्छ, त्यो पापीलाई छेक्न सक्ने शक्ति राजसस्था मात्र हो। एमसिसी सम्झौता अनुमोदनका लागि अमेरिकी चलखेल त्यत्तिकै बढेको छ भन्दै रामकृष्ण पुरी आफ्नो ट्विटर वालमा पोस्ट गर्छन्, साम्राज्यवादीहरूले प्रतिस्पर्धाका लागि नेपाल क्रीडास्थल बन्न सक्दैन। नेपालको सार्वभौमिकतालाई जुवामा दाउ नलगाऊ। एमसिसी सम्झौता अनुमोदनका लागि अमेरिकी चलखेल त्यत्तिकै बढेको छैन। देशलाई कष्टकर समयबाट बाहिर निकाल्न जनताको शक्ति उठ्न आवश्यक छ। त्यसैगरी एमसिसी अब एक कन्डिसनमा मात्र रोकिन सक्छ भन्दै प्रवेश राज आफ्नो ट्विटर वालमा पोस्ट गर्छन्, एमसिसी अब एक कन्डिसनमा मात्र रोकिन सक्छ यदि चीनले अहिले अमेरिकाले दिइरहेको भन्दा बढी पैसा दिन्छ भने। अर्को पाटो एमसिसीको पैसाले यदि विद्युत प्रसारण लाइन र सडक बनाउने हो भने नेपालले सित्तैमा ठूलो पूर्वाधार पाउँछ। यत्रो पैसा अबको 10 वर्षसम्म पनि विकास बजेटमा पाउन मुस्किल छ। एमसिसी रोकिन हुँदैन भन्दै सुरेन्द्र पौडेल आफ्नो ट्विटर वालमा ट्विट गर्छन्, एमसिसी रोकिन हुँदैन, तर यहाँ रोकियो भने आकाशै खस्छ झैँ गरेका छन्। एउटा कुरा के बुझौँ भने हाम्रा लागि अमेरिका जति आवश्यक छ, भौगोलिक अवस्थाका कारण अमेरिकालाई त्यो भन्दा धेरै गुणा बढी नेपाल आवश्यक छ। एमसिसी हुबहु पास नभई एउटै बुदामा भन्दै बाबुलाल भण्डारीले ट्विट गरेका छन्, संसदबाट एमसिसी हुबहु पास नभई एउटै बुदामा पनि संशोधन भए अमेरिकालाई मान्य नहुने राजदूत ऱ्यान्डी बेरीले स्पष्ट गरे। एमसिसीका सहायक उपाध्यक्ष जोनाथन ब्रुस एमसिसी घिचाउन र कोचाउन अमेरिकादेखि हानिएर यहाँ आएका छन्। सबैलाई भयङ्कर माया गरेको अमेरिका अब हामीलाई माया गर्न आतुर छ।